हेलो गाइस, आज चाहिँ म चाहिँ यता बाख्रा फार्मतिर छु है। आज चाहिँ लेकबाट लेकालीहरू बेसीमा कटहर खानु झर्दैछ केटाहरू। अनि त्यही भएर आज चाहिँ सानो छोटो मिठो भिडियो बनाउँदैछौँ हामी चाहिँ। झट्ट मासतिर केटाहरू आउँदैछ। केटाहरू चाहिँ आइसक्यो यहाँ मासतिर घर छेउमा। के हो अनि एक्लै एक्लै आइदिएको? एक्लै आएको? ए म त अनि यहाँ केटाहरू आउँदैछ भनेर खतरा भिडियो बनाउँदै थिएँ, तिमी एक्लै आइदिएको। ल ल ओ यता आइज है, यहाँ देख्दैनस् गर्मी अरे, त्यही हो लेकबाट बेसी झरेपछि गर्मी हुँदैन त। हाइट हाम्रो लेकाली पाहुना है गाइज।
आइफोनमा ननिस्के।
अनि केटाहरू चाहिँ के नआएको अरे?
तर मानेन, आउनु त खोज्दै थियो घर काम थियो।
ए
धान्डो भाइ धमाधम छ क्या?
छैन, ऊ बहुतहरूको चाहिँ
त्यो सकियो ढुक्कै।
हाम्रो चाहिँ गाइज पाहुना आइसक्यो है। अब चाहिँ हामीले कटहरको रुखतिर लानुपर्ने हुन्छ मेन चाहिँ।
के साह्रो घाम हौ।
अब चाहिँ हामी कटहरको बोटसम्म आइसक्यो है। कहाँ गएको त? पस्न माथि। ए भाटाले
त्यसले भाइरल हुन्छ र म फोटो खिच्नु होइन, म त फोटो खिच्नु परेन, म दिमाग लगाएर खान्छु।
अँ त्यो पाएको रहेछ।
म खुवाउँछु कि क्या हो?
पस है, के साह्रो अल्छी गरेको तेरो उमेरमा त म त अनि उडेको चरा पक्रिन्थेँ।
उडेको तर हेलो गाइस, हामी चाहिँ यस्तो कटहरको रुखमा चप्पल सुरुमा फुकाल्ने हो। अनि कसमले यसरी चप्पल फुकालेर टक्कसँगले दायाँ बायाँ नगरी यो खतार्ने हो यसरी।
अँ अँ
केही गर्नु पर्दैन अरू, दुःखै छैन यसमा। अनि ठ्याक्कसँगले यसो गर्ने।
अँ त्यो पाकेको रहेछ होइन?
यी एकैताल थाहा पाइन्छ हामी पाकेको कुरा चाहिँ।
अँ भुइँबाट छामेपछि त थाहा पाइहाल्छस् त नि।
अनि यसलाई जस्तो यस्तो गर्ने हो यी टक्कसँगले यसरी।
म साथ दिन्छु।
चोप लाग्लाई।
कस्तो कस्तो मिठो स्मेल छ यो।
चोप कपडा बिगार्छ नि फेरि।
अनि
म त फेरि भाइलाई पो धुनु लाग्छु। सब गइन्छ थाल्छ।
यति नै हो पाकेको
मुनितिर।
यति नै होइन, अब अरू छैन होइन। टक्कसँगले यस्तो।
किन काटेको यो? काटेपछि फल्छ हो?
यो सबै घाँस खुवाएको नि यसपालि। यो छासेपछि अलिक मिठो हुँदैन रहेछ है कटहर। खासै पहिले जतिको त्यति मिठो छैन।
अनि किन सास्ने नसास्ने?
घाँस खुवाएको नि।
तिमीहरूको यो सबै कि कसको?
होइन, यो अङ्कलहरूको, यो अङ्कलहरूको, यो अङ्कलहरूको, त्यो मासतिर अङ्कलको,
त्यहाँ के रहेछ र?
यो सबै अङ्कलहरूको। गाइस कटहर चाहिँ यसरी फुटाउनुपर्छ है। कटहर फुटाउँदा चाहिँ अलिक तागत चाहिन्छ, मान्छे पनि अलिकति बाँदरे बाँदरे टाइपको हुनुपर्छ।
तागत चाहिन्छ,
अँ काँचै थियो क्या भाइ, कुटेरै दुलो बनाइस् त।
काँचो काँचै थियो रहेछ।
काँचो काँचै रहेछ भनेर।
पहेँलो भएको छैन रहेछ है।
अँ तर पनि अब यो भइसक्यो, पाक्ने बेला भइसक्यो, मिठै हुन्छ। कस्तो लाग्यो त कटहर युवाहरूलाई?
टेसिलो टेसिलो रहेछ।
हो
एकदम सेक्सी छ यो कटहर, सेक्सी छ यो कटहर।
खाऊ न अब तिमी।
म त बिहानै खाएको हौ, त्यही पनि खाइदिउँ न ल एक पिस।
सब चाहिँ खतरा लाग्छ रहेछ।
चोप त अब चाहिँ हामी चाहिँ चट्ट लाएर पाहुना बिदा गर्दैछौँ है गाइस, होइन? चट्ट अब बिदा गर्नु पर्यो पाहुना।
धन्य उडा त बाइक त यस्तो खतरा रहेछ।
त्यो नम्बर लाउनु पर्ने बेला हुन्छ कि।
बाइक धन्य उडा त यार। अगाडिको सघाउले गर्दा यस्तो भएको छ क्या अलिक।
ल ल ल, कहाँ झुन्डाउने ल?
यसलाई डबल स्ट्यान्ड न।
लाउनु पर्दैन सिङ्गल।
पर्दैन पर्दैन, मिलाएर कसम
लाउन अप्ठ्यारो हुँदैन।
हुँदैन।
त्यो बोतललाई कहाँ झुन्डाउने?
यतापट्टि गाडो झुन्डाउने क्या, जतारी आउँछ तल्लोपट्टि झुन्डाउने चाहिँ आउनु
झन् चोखाले भेट्दो छ नि त यार।
यतापट्टि लाग्ने हो नि त,
ए
त्यो उसले फेरि
साइलेन्सरले तल्लोपट्टि लाग्नुपर्छ नभए
अँ, तल्लोपट्टि चाहिँ लाउँदो साइलेन्सरले भेट
त्यो इन्जिनले हौ, इन्जिनले साइलेन्सर भन्नु
हेर्दैन हुन्छ यतिको।
हुन्छ।
बाटो चक्काले भेटेर फेरि खसाइदियो भने बिचमा
म छँदैछु नि।
त्यो ल्याउ त।
लागेर कति दिनपछि पाक्ने हो।
हल्ला 3 पिस है यो।
पाकिहाल्छ यो त। अँ
यो त पस्नु पर्दैन यो त नि के ठ्याक्कै हो त।
अनि मैले कस्तो स्किल गरेर अनि भारी लोड गर्दैछु त।
यत्तिकै है। ए के दामी हो भारी त,
त
के मजाको भारी हो यो।
हो त्यहाँ बेर माथि अडिन्छ।
त्यतिकै हुन्छ, त्यो खुस्किन हुन्छ क्या।
के मजाको भारी भयो यो। ल जाऊ तिम्रो
मासुले हेलमेट लिनु जानु परेन
ए हेलमेट तलै छोड्यौ कि यहाँ?
अनि पर
ल है त, भेट्दै गरौँ अब 2-4 दिनमा आऊ।
ल है
बिस्तारो जाऊ, बाटो चिप्लो छ।
लेखालेहरूलाई कटहर भारीलाई पठाइयो। ट्याक्क पछाडि दामी छ क्या त्यसलाई। के हो त पछाडिको भारी के।
ल म भयो भने म तिमीलाई आउँदा फोन गर्छु।
ल ल ल ल ल, हामी चाहिँ अब पाहुना पनि बिदा गरियो होइन। 4-5 जना आउँछ होला केटाहरू भनेर हामी चाहिँ सोचिरहेको थियौँ। अब कटहर पनि फेरि खासै नपाएको भन्दा पनि त्यही सकिँदै गएर अलिक थोरै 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 थियो, त्यही पनि उसलाई भारी चाहिँ पुग्यो भनौँ न। एक्लै आएको रहेछ साथी। अनि त्यही हो। अब आजको भिडियो चाहिँ यतिमै अन्त्य गरौँ है। अब अर्को भिडियोतिर भेटौँ है त गाइज।